बेलायतको यो ठाउँमा मेरो 50औं चलचित्र लिएर आउनु पाउँदा आफैमा गर्वको कुरा हो। म यस अर्थमा एकदमै भाग्यमानी छु र मलाई यो बाटो तयार गरिदिनु भएकोमा उमेन्द्र मामालाई विशेष धन्यवाद दिन चाहन्छु र त्यसै गरी संस्थागत रूपबाट कमुदी युकेलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
भर्खरै मात्र प्रितम गुरुङको यो 50औं मुख्य फिल्म यहाँ प्रदर्शन भइसकेको छ एम्पायरको अल्डरसटमा।
नमस्ते बाबु, यो मुख्य फिल्म मलाई चाहिँ एकदम राम्रो छ। जो हाम्रो गाउँघरमा यस्तो घटिराखेको घटना हो। अनि त्यो देख्दाखेरि जब छोरा अब भएपछि विदेश जानुपर्छ अनि बुहारी ल्याएपछि त्यो बुहारीको शब्दले गर्दाखेरि मलाई कस्तो, म पनि छोरी हो, म पनि अर्काको घरमा जाने हो, म पनि गएको हो, तर त्यस्तो ससुरालाई त्यस्तो वचनहरू दिँदाखेरि आफ्नो श्रीमानलाई त्यो भन्दाखेरि छोरी मान्छे भएर छोरी मान्छेको उस नबुझ्ने मलाई कस्तो दुःख लाग्यो, रुँदा पनि रोयो हुन्छ। धन्यवाद, एकदम राम्रो छ है।
धन्यवाद दिदी, धन्यवाद, धन्यवाद दिदी, धन्यवाद। ल ल, मुख्य फिल्म हेरेर आउनुभएको छ सबै दर्शकहरू। ल हाम्रो आमा बुवाहरू आउनुभएको छ। ल
बाबु छाम बेल्ले बेल्ले छाम दिलो एकदम छाम अनि बेले राम्रो राम्रो
दिदी खायो त यसले छाम न। ल
जस्तो चलिराखेको छ संसारमा त्यही भइराखेको छ होइन, त्यही फिलिङ गर्ने त हो।
दिदी हो। दाइ कस्तो लाग्यो तपाईँलाई फिल्म?
धन्यवाद बाबु।
एकदम राम्रो लाग्यो हजुर।
एकदम राम्रो लाग्यो।
टिकाराम भले।
एकदम राम्रो लाग्यो।
हजुर दाइ कस्तो लाग्यो आजको यो फिल्म, मुख्य फिल्म?
सबै राम्रो लाग्यो हजुर, एकदम राम्रो छ।
यो तपाईँ पनि लमजुङै हो?
लमजुङ
त्यही गाउँको होला सायद।
त्यो गाउँ त अलि होइन।
हो ल।
हजुर राम्रै लाग्यो। आफ्नो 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 विचार हो, कहिले कस्तो राम्रो लाग्छ, कहिले कस्तो राम्रो लाग्छ, तर हाम्रो फिल्म राम्रो।
दाइ नमस्ते।
नमस्ते।
आज यो फिल्म कस्तो लाग्यो तपाईँलाई, मुखिया फिल्म?
म त साह्रै राम्रो लाग्यो।
राम्रो लाग्यो?
यो छोरीले पाल्छ बुहारीले पाल्दैन भने जस्तो लाग्यो म त।
हो ल ल ल, धन्यवाद तपाईँलाई। नमस्ते दाइ, आज कस्तो लाग्यो यो फिल्म हेरेर तपाईँलाई?
नमस्ते। आज फिल्म एकदम राम्रो लाग्यो, एकदम मुखियाको पार्ट एकदम राम्रो लाग्यो,
एकदम राम्रो छ है। मुख्यको पार्ट, त्यो मुख्य बनेको मान्छे नै राम्रो होइन उसको पार्ट। हो ल धन्यवाद।
राम्रो एकदम उसको पार्ट एकदम मलाई खुसी लाग्यो।
अब अर्को 51 फिल्म हेर्ने है प्रितमको।
ल ल
ल दिदी तपाईँलाई कस्तो लाग्यो नि?
राम्रो लाग्यो बाबु।
हो दिदी, ल ल ल धन्यवाद। ओहो दाइ, यहाँ हाम्रो कलाकार दाइ आउनुभयो रहेछ। ल दाइ, ल भन्नुहोस् त, यो आज यो प्रितम लाग्यो?
ल, मलाई समग्रमा एकदम राम्रो लाग्यो होइन। यो एकदम शिक्षा दिएको छ यसले गर्दाखेरि म यति नै भन्छु, समग्रमा एकदम राम्रो छ है।
समग्रमा एकदम राम्रो है। ल Pritam गुरुङलाई धन्यवाद, रोजीलाई पनि धन्यवाद होइन, होल टिमलाई धन्यवाद।
ल, thank you. धन्यवाद उहाँहरू होल टिमलाई, एकदम राम्रो छ, धन्यवाद।
ल 51 फिल्म हेर्ने है।
फेरि 51 फिल्म हेर्न पाओस्।
ल दर्शकहरू खचाखच छ है, हल पुरा फुल थियो आज। ल यहाँ हाम्रो भाउजू आउनुभयो रहेछ। भाउजू यो फिल्म कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस् त।
एकदम राम्रो लाग्यो, आजसम्मकै राम्रो लाग्यो बाबु।
आजसम्मकै राम्रो हो गुरुङ फिल्ममा, आजसम्मकै राम्रो है।
आजसम्मकै एकदम एकदम तिनचोटि रोएँ है, रोएँ।
ल तिनचोटि रुनुभयो। ल ल ल आऊ म ल, कस्तो लाग्यो नि यो फिल्म तपाईँले भन्नु?
राम्रो छ।
राम्रो छ है। ल ल ल हल खचाखच छ, अझै पनि दर्शक जाने क्रम छ।
राम्रो छ।
दिदी नमस्ते।
आशीर्वाद।
ल कस्तो लाग्यो यो फिल्म भनिदिनुहोस् न त।
राम्रै छ बाबु, गाउँघरको।
राम्रो छ? रुनुभयो कि भएन?
अलिअलि अलिअलि मात्र।
अलिअलि रुनुभयो? ए ल ल ल
उतै चाहिँ हो, सिधी गयो बाबु।
दिदी नमस्ते।
नमस्ते बाबु।
खायो मलाई फिल्म छ्याम भन?
श्याम नम बाबु।
क्रोया क्रोधे?
क्रोइ क्रोइ।
ए क्रोइ। ल ल दिदी नमस्ते, कस्तो लाग्यो यो फिल्म तपाईँहरूलाई?
नमस्ते। एकदम राम्रो लाग्यो।
हो के पार्ट राम्रो लाग्यो होला? रुनुभयो क्या?
सबै लाग्यो, रुने राम्रो लाग्यो।
हो
नमस्कार।
नमस्ते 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 आमा। दाइ नमस्ते, आज फिल्म हेर्न आउनुभएको तपाईँ मुख्य फिल्म?
ए नमस्कार हजुर। हजुर फिल्म हेर्न आएको।
तपाईँको नेपाल घर कहाँ पऱ्यो?
मेरो कास्की याङ्जाकोट हो।
ए याङ्जाकोट हो।
आज प्रितम गुरुङको 50औं फिल्म मुखिया फिल्म हेरियो, एकदमै राम्रो छ। यसमा चाहिँ हाम्रो गाउँघरको परापूर्व कालदेखि चलिआएको कला संस्कृति परम्परा
सब मिलेको छ।
चित्रण गरिएको छ। फिल्म एकदमै राम्रो छ। विशेष गरेर जुन बाउको भूमिकामा खेल्ने कलाकारको अभिनय एकदमै उत्कृष्ट छ। युकेमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट यो फिल्म हेर्न नभुल्नुहोला। धन्यवाद।
ल यहाँनिर हाम्रो ताङतिङको दाजु यहीँ हुनुहुन्छ। ताङतिङको दाजुलाई यो मुभी कस्तो लाग्यो, यो प्रितम गुरुङको 50औं फिल्म?
मुभी मलाई एकदमै राम्रो पनि लाग्यो। दुई तिनवटा कारण। I think यो फिल्मले रिप्रेजेन्ट गर्न चाहेको कुरा चाहिँ, सन्देश चाहिँ मैले बुझेको, यो सामाजिक रूपान्तरण हुने क्रममा छौँ होइन। यो चाहिँ माइग्रेसनको चाहिँ एउटा ट्रेन्डहरू पनि देखाइएको छ। यसमा चाहिँ विशेष गरिकन अब माइग्रेट भएर गइसकेको कम्युनिटीले आफ्नो पुरानो रीतिरिवाज, आफ्नो परम्परा होइन, संस्कार संस्कृतिहरू र यता अब नयाँ ठाउँमा आइसके पछाडिको चाहिँ नि जुन अब नयाँ ठाउँको चालचलनहरू, त्यहाँको रीतिरिवाज, फेरि त्यो एउटा द्वन्द्वात्मक खालको होइन, यो बिचमा क्ल्यास भएको चाहिँ पाएँ मैले। त्यस कारणले चाहिँ नि यो अलिकति बुझेर हेर्नुपर्छ। यसले शिक्षा लिने चाहिँ आफैले हो, कसरी लिने भनेर है।
हुन्छ
त्यो सन्देश चाहिँ साँच्चै नै बोकेको चाहिँ मैले महसुस गरेँ।
हुन्छ, धन्यवाद। Thank you दाइ, thank you.
Thank you.